भक्तपुर महोत्सव पहिलो सुरुमा यसरी बृहत रूपमा हामीले 2054 सालमा गऱ्यौँ भने अहिले हामी 2081 सालमा मङ्सिर 28 देखि पौषको 2 गतेसम्म हामीले गर्ने भक्तपुर नगरपालिकाले निर्णय गरेको छ। त्यही आधारबाट भक्तपुर महोत्सवमा यहाँहरू सम्पूर्ण साथीहरू उपस्थित भइदिनको निम्ति र त्यहाँबाट जुन उत्साह र उमङ्ग लिनुहुने र त्यसबाट हुने जानकारीहरू प्राप्त गर्नुहुने विश्वास मैले लिएको छु। अर्को भनेको अब भक्तपुर महोत्सवको मूल उद्देश्य भनेको हामीले यहाँ रहेको विभिन्न सांस्कृतिक र सम्पदा अनि विभिन्न नाचगानहरू, यहाँको उत्पादनका विषयवस्तुहरू भयो, यहाँको हाम्रो परम्परागत शैलीका कामहरू, क्रियाकलापहरू, कृषि पेसा नै भयो, विभिन्न उद्योग र सञ्चालन भइरहेका छन्। ती सम्पूर्णको निम्ति एउटा अवसर प्रदान गर्ने, एउटा अगाडि ल्याउने अवसरको रूपमा दिएका छौँ। र साथसाथै त्यो उजागर हुने बित्तिकै यहाँका जुन व्यवसायी साथीहरूको यहाँको संस्कृति र सम्पदाको अनेक विषयको चर्चा परिचर्चा हुनेछ। त्यसले अन्य नगरपालिका अन्य व्यक्तित्वले पनि यसले सिक्नेछन् भन्ने कुरो हामीले विश्वास लिएका छौँ भने साथसाथै नगरभित्र रहेका जति पनि बाजागाजा समूह छन् ती बाजागाजा समूहका साथीहरू पनि बजार परिक्रमा क्रममा र साथसाथै आफ्नो स्थानीय स्तरमा ती बाजागाजा बजाएर परिक्रमा गरेर महोत्सवलाई चाहिँ एउटा महोत्सवमय बनाउने विश्वास पनि हामीले लिएका छौँ। अनि विशेष त हामीले व्यापार मेलाको संयोजकको हैसियतले भन्नुपर्दाखेरि हामीले विभिन्न ठाउँमा व्यापार मेला एक हिसाबले अर्को हैसियतमा व्यापार मेला नै छन्। जस्तै उदाहरणको निम्ति कुनै ठाउँमा खाद्य स्थलहरू छन्, कुनै ठाउँमा घरेलु तथा साना उद्योगको एउटा हस्तकलाको प्रदर्शन केन्द्र भनेर लेखेका छौँ, कति ठाउँमा फेरि फुड स्थलहरू छन्, कति ठाउँमा नौका विहारहरू छन्। त्यस्तै चाहिँ सम्पदाको हिसाबले हाम्रो बुद्धको अस्तु प्रदर्शन गर्ने कुरा पनि छन्। त्यस्तै त्यहाँ हाम्रो विभिन्न स्थलमा बहीहरूमा पनि प्रदर्शन स्थलहरू छन् भने विभिन्न ठाउँमा आफ्नो हातमा भएका सिपहरू कला प्रदर्शनको निम्ति विभिन्न ठाउँमा फेरि फोटो प्रदर्शनी, तस्बिर प्रदर्शनी, आर्ट प्रदर्शनी पनि गरेका छन्, गर्नेछन् भनेदेखि यही सिलसिलामा व्यापार मेला एउटा पद्म स्कुलको प्राङ्गण अथवा ब्यासीमा एउटा डोमसहितको व्यापार मेला हुनेछन् भनेदेखि अर्को महेश्वरी खेल मैदानमा त्यहाँ विभिन्न वाटरप्रुफ सहितको त्यहाँ व्यापार मेला हुनेछन्। हाम्रो विश्वास छ ती पद्म स्कुलमा 78 स्थल रहनेछन् भनेदेखि यता महेश्वरी खेल मैदानमा 140 स्थलसम्मको हामीले त्यहाँ सङ्गीत सहितको अथवा कलाकार समेत त्यहाँ प्रस्तुत गर्ने हिसाबले त्यो तयारी गरेका छौँ। हाम्रो अहिले दर रेटमा नगरपालिकाले एउटा निर्धारण गरेको दर रेट भनेको डोममा 20 देखि 25 हजारसम्म न्यूनतम शुल्क राख्छ भन्ने कुरा हामीले राखेका छौँ भने त्यस्तै वाटरप्रुफ स्थलको निम्ति 15 देखि 20 हजार र साधारण स्तरमा 10 हजारदेखि 15 हजार भनेर राखेका छौँ। र यसमा पनि अनि समूहगत रूपमा उनीहरूले अथवा संस्थागत रूपमा त्यसलाई बुकिङ गरेको हुनाले त्यसलाई केही छुट गर्ने भन्ने कुरो हामीले तय गरेका छौँ। त्यही आधारबाट अहिले विभिन्न हाम्रो चाहिँ सचिवालयमा र ठाउँ ठाउँ वडाहरूमा दसैँ वडामा ती व्यापार मेला सहभागी हुन चाहनेहरूले पनि दर्ता गर्न सकिने स्थिति छ। यसरी हाम्रो भक्तपुर मेलालाई एउटा सभ्य र व्यवस्थित, एउटा जानकारीमूलक र यहाँको आर्थिक गतिविधि र सांस्कृतिक गतिविधि साथसाथै शैक्षिक र एउटा पठन संस्कृतिको विकास, खेलकुदको पनि खेलकुदलाई पनि अलिक महत्त्वका साथ हामी अगाडि बढाउने उद्देश्यका साथ गतिविधि गरिरहेका छौँ। यस्तै समग्रमा अन्य ठाउँमा हुने महोत्सवभन्दा भक्तपुर नगरपालिकाले गर्ने महोत्सव अलि बेग्लै हुनेछन् र अन्य ठाउँमा हुने जुन व्यापार मेला अन्य महोत्सवहरूले भन्दा भक्तपुर नगरपालिकाले गर्ने जुन अहिले आयोजना हुने महोत्सवले धेरै प्रशिक्षित हुने अवसर प्राप्त हुनेछन्, धेरै साथीहरूले जानकारी प्राप्त गर्ने अवसर हुन्छन्। जस्तै उदाहरणको निम्ति शैक्षिक क्षेत्रको विषयमा जानकारी प्राप्त हुनेछन्, पुस्तक प्रदर्शनीले पुस्तक पढ्नको निम्ति उनीहरूलाई उत्प्रेरणा गर्नेछन्, खेलकुद प्रदर्शनीले खेलकुदमा लाग्ने साथीहरूलाई उत्साहित तुल्याउँछन्, अनि उद्योग र व्यवसायमा लागेका साथीहरूलाई यहाँको व्यापार मेला र यो हस्तकला प्रदर्शनले त्यसलाई अझ उत्साहित तुल्याउँछन् भन्ने। अर्को सांस्कृतिक बाजागाजा सहितका साथीहरूले जुन प्रदर्शन गर्ने सांस्कृतिक बाजागाजा छन् त्यसले गर्दाखेरि सम्पूर्ण देशका जनताले यहाँ अवलोकनकर्ताले भक्तपुर वास्तविक के हो भन्ने कुरा जानकारी प्राप्त गर्ने अवसर यसले दिनेछ। र सम्पूर्ण जुन देशवासीका देशका साथीहरू र विदेशी मित्रहरूलाई पनि यो अवलोकन गरिदिएर भक्तपुर महोत्सव भव्य रूपमा सफलतामा पुर्याउने हाम्रो विश्वास छ। त्यसमा साथ पाउने विश्वास लिँदै म यति नै भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।